हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ हामी तपाईलाई फोटोसपमा चाहिँ कसरी एउटा विवाह कार्ड डिजाइन गर्ने त यसको बारेमा तपाईलाई जानकारी दिन गइरहेका छौँ। यसमा चाहिँ तपाईलाई हामीले चाहिँ स्टेप बाई स्टेप एउटा चाहिँ डिजिटल किसिमको चाहिँ प्रोफेसनल हाम्रो यो वेडिङ कार्ड चाहिँ म्यारेज कार्ड कसरी डिजाइन गर्ने त, एउटा विवाहको लागि एउटा कार्ड हामीले कसरी तयार गर्ने फोटोसपमा, यसको चाहिँ स्टेप तपाईँलाई देखाउनेछौँ। र यहाँबाट चाहिँ तपाईँले सजिलैसँग भिडियो हेरिसकेपछि चाहिँ एउटा विवाह कार्ड तयार गर्न सक्नुहुनेछ। अब यो विवाह कार्ड चाहिँ प्रायः हाम्रो यो पेज मेकरमा तयार गर्ने गरिन्छ। यदि हामी स्क्रिन प्रिन्ट गर्नु छ त्यति बेला हामी पेज मेकरमा तयार गर्न सक्छौँ र यदि हामी डिजिटल रूपमा चाहिँ प्रिन्टरबाटै प्रिन्ट गरेर निकाल्नु छ हामीले, त्यति बेला चाहिँ विभिन्न कलरफुल कलरवाला फोटोहरू युज गरेर चाहिँ हामीले यस्तो डिजिटल किसिमको फोटोसपमा तयार गरेर चाहिँ प्रिन्ट गरेर निकाल्न सक्छौँ। यति बेला चाहिँ हामी फोटोसपमा डिजाइन गर्छौँ। र तपाईँलाई चाहिँ हामीले फोटोसपमा चाहिँ डिजाइन गरेर कसरी तयार गर्ने त एउटा यो हाम्रो विवाह कार्ड, यसको बारेमा जानकारी दिन गइरहेका छौँ। अब हामीले चाहिँ नर्मल्ली चाहिँ हामीले पुरा यसरी हामीले ब्ल्याक एन्ड व्हाइटमा निकाल्न सक्छौँ, जुन चाहिँ हाम्रो स्क्रिन प्रिन्टको लागि युज हुन्छ। यो चाहिँ हामीले माइक्रोसफ्ट अफिस वर्डमा बनाउन सक्छौँ हामीले। अब चाहिँ हामी फोटोसपमा गएर चाहिँ यसको हामी डिजाइन तपाईँलाई देखाउन गइरहेका छौँ। अब चाहिँ हामी सुरुमा फोटोसपमा जान्छौँ, हामी फोटोसप ओपन गरिरहेका छौँ। अब चाहिँ यसमा सुरुमा एउटा हामीले फाइलमा क्लिक गर्नुपर्ने हुन्छ, न्यूमा जान्छौँ र हामीले कत्रो साइजको बनाउने त हामीले कत्रो साइजको पेपरमा प्रिन्ट गर्नुपर्ने छ, त्यही अनुसारले हाम्रो यहाँ फाइल पेपर साइज पनि हामीले राख्नुपर्ने हुन्छ। त्यति बेला अब हामीले यहाँ आफैले यहाँ क्लिक गरेर यहाँ चुज गर्न सक्छौँ हाइट र वेट। जस्तो अहिले चाहिँ हामी नर्मल्ली म यसको 8.59 जस्तै 9 इन्च चाहिँ हामी यसको वेट राखिदिन्छौँ चौडाइ, यसको हाइट राखिदिन्छौँ हामी 8, यसरी चाहिँ हामी 8.5 यसको हाइट राखिदिन्छौँ। अब यसमा चाहिँ रेजुलेसन हामी 300 राखिदिन्छौँ र अब यहाँ चाहिँ मोडमा चाहिँ हामीले चाहिँ यसको CMYK राख्छौँ, किनभने प्रिन्टको लागि चाहिँ हामी CMY colour use हुन्छ, त्यसरी चाहिँ हामी CMYK click गर्छौँ। अब हामीले चाहिँ यहाँ अब व्हाइटमा राख्छौँ, त्यसपछि ओके गरिदिन्छौँ। हाम्रो अगाडि चाहिँ एउटा पेपर आइसकेको छ यसरी। अब यो पेपरमा नै हामीले विवाह कार्ड तयार गर्नुपर्ने हुन्छ। अब चाहिँ यसमा म्याटरको लागि चाहिँ हामीले अलरेडी यहाँ म्याटर टाइप गरेर राखेका छौँ माइक्रोसफ्ट अफिस वर्डमा। यो म्याटरलाई हामी कपी गरेर यहाँ पेस्ट गरेर राख्छौँ। जस्तै यहाँदेखि हामीले टाइप गरेर राखेको यसलाई हामी सेलेक्सन गर्छौँ, कपी गर्छौँ, कन्ट्रोल सीले कपी गर्छौँ र अब यहाँ आउँछ हामी फोटोसपमा। अब यहाँ हामी टेक्स्ट बक्स युज गर्नुपर्ने हुन्छ टीमा। अब यहाँ सेलेक्सन गरेर एउटा एरिया बनाउँछौँ र अब यहाँ हामी कन्ट्रोल भी दबाएर पेस्ट गरिदिन्छौँ। अब यहाँ कन्ट्रोल ए सेलेक्सन गर्छौँ। अहिले चाहिँ व्हाइट छ, यसको कलर चाहिँ हामी रेड राखिदिन्छौँ। यहाँबाट हामीले प्रायः कुन कलर राख्ने त्यही किसिमको कलर राख्न सक्छौँ, विभिन्न कलरहरू। अब यसलाई हामी अहिले ठुलो बनाइदिन्छौँ। अब यहाँ चाहिँ हामी कसलाई कहाँ कहाँ राख्ने त यसरी मिलाएर हामी एडजस्ट गरेर राखिदिन्छौँ। यति गरिसकेपछि यसलाई हामी एरियालाई अलिक सानो गरिदिन्छौँ र यसलाई चाहिँ हामी एडजस्ट गरेर चाहिँ सेन्टरमा राखिदिन्छौँ। हाम्रो माथिको हेडिङ तयार भएको छ, यसलाई चाहिँ अलिक सानो बनाउँछ अनि हामी टेक्स्टको साइज अलिक घटाइदिन्छौँ। अब यो फन्ट चाहिँ हामीले यहाँनिर नर्मल्ली प्रीति फन्ट राखिदिन्छौँ। अब यसको हामी टेक्स्ट बक्सको साइज अलिक घटाउँछ, यहाँ टेक्स्ट बक्सको साइज घटाउन सक्छौँ। अब यसलाई जुम गरेर हेर्न सक्छौँ, हाम्रो यसरी टाइप भइसकेको छ। जस्तै माथिको हाम्रो हेडिङ टाइप गरिसकेपछि यसपछि अब हामीले यहाँ फोटोहरू साइड साइडमा फोटोहरू एड गर्न सक्छौँ। त्यसभन्दा अगाडि पहिला हामी टाइपिङ गर्नुपर्ने म्याटर जति ल्याएर हामी पेस्ट गरेर राख्छौँ। जस्तै यहाँ एउटा हामीले हेर्न सक्छौँ यो। अब यसको चाहिँ मैले यो फोटोसपमा तयार गर्छु। यसको चाहिँ तपाईँलाई PSD file चाहिँ मैले यसको लिङ्कमा राखिदिनेछु र त्यहाँबाट यसको लिङ्कमा क्लिक गरेर चाहिँ डाउनलोड भिडियो डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिनेछु र त्यहाँबाट लिङ्कमा गएर हामी डाउनलोड गरेर युज गर्न सकिन्छ। यसलाई हामी कपी गरिदिन्छौँ यहाँबाट। अब यहाँ आएर हामी एउटा टेक्स्ट बक्स दिन्छौँ अर्को, यसरी एरिया बनाउँछौँ, त्यसपछि हामी यहाँ पेस्ट गरिदिन्छौँ। अब यसलाई हामी एडजस्ट गरेर अब यो साइडतिर लेफ्ट साइडतिर मिलाउँछौँ। अब चाहिँ यसमा चाहिँ हामीले फन्टहरू चेन्ज गर्न सक्छौँ। अहिले चाहिँ हाम्रो फन्ट कृति नै राख्छौँ यसको र यसमा चाहिँ मेन मेन वर्डहरूलाई चाहिँ हामी यसको फन्ट चेन्ज गरिदिन्छौँ। जस्तै यहाँ हेर्न सक्छौँ हामीले किन बेहुलीको नाममा हामी चेन्ज गरिदिन्छौँ, जस्तै यहाँ गणेश फन्ट राखिदिन्छौँ। त्यस्तै तल हामी बेहुलाको नाममा पनि चेन्ज गरिदिन्छौँ।
अब यति गरेपछि यसको टेक्स्ट बक्सलाई हामी एडजस्ट गरिदिन्छौँ। अब हाम्रो यो यति तयार भइसकेको छ। अब यसलाई हामी जस्टिफाई गरेर राखिदिन्छौँ। यसको लागि हामी यहाँ जान्छौँ, यसको टेक्स्ट अप्सनमा, प्याराग्राफ अप्सनमा जान्छौँ र यहाँ हेर्न सक्छौँ हाम्रो यो अप्सन छ, यसको जस्टिफाई गरेर राखिदिन्छौँ। अब यसपछि हामीले यसको तलको अरू अन्य म्याटरहरूलाई पनि कपी गर्छौँ। अब यहाँ अर्को टेक्स्ट बक्स ल्याउँछौँ हामीले, यहाँ पेस्ट गरिदिन्छौँ। यिनीहरूको साइज चाहिँ अलि हामी कम गरिदिन्छौँ। यहाँनिर एडजस्ट गर्नुको लागि धेरै साइज ठुलो छ, यसको हामी कन्ट्रोल एल सेलेक्सन गर्छौँ र अलि साइज सानो गरिदिन्छौँ। यसको माथि हेडिङको साइज चाहिँ हामी यहाँ यसको फन्ट गणेश राखिदिन्छौँ हामी। यति गरेपछि टेक्स्ट बक्सलाई अलि एडजस्ट गरिदिन्छौँ हामी। यसमा बाँकी म्याटरहरूलाई पनि हामी टाइप गर्छौँ। यस्तो विनीत रहेको छ, यसलाई कपी गऱ्यौँ र टेक्स्ट बक्स लिन्छौँ, कन्ट्रोल भी प्रेस गर्छौँ, यसलाई हेडिङ हामी गणेशमा राखिदिन्छौँ, यसको साइज अलि बढाइदिन्छौँ। त्यसपछि बाँकी हामीले म्याटरहरू टाइप गर्छौँ यसमा। अब यहाँ चाहिँ हामी राख्नुपर्ने बिचमा राख्नुपर्ने फोटोहरूलाई हामीले एडजस्ट गर्दै जान्छौँ यसमा। अब जस्तै हामीले बिचमा शुभ विवाह राख्नुहुन्छ, एउटा शुभ विवाहको लागि चाहिँ हामी विभिन्न फन्टहरू युज गरेर टाइप गरेर राख्न सक्छौँ। अनि नेटबाट पनि हिन्दू म्यारेज क्लिप आर्टमा गएर चाहिँ टाइप गरेर सर्च गरेर ल्याएर राख्न सक्छौँ। यसको लागि अहिले चाहिँ हामी फोटो युज गर्छौँ। डेस्कटपमा हामीले अलरेडी यहाँ राखेका छौँ पिडिएफ पिएनजी फाइलहरू सेभ गरेर हामी पिएनजी फाइलहरू युज गर्न सक्छौँ र जेपिजीलाई पनि हामी कट गरेर युज गर्न सक्छौँ। यसो रहेको शुभ विवाह। अब चाहिँ यसलाई हामीले ड्र्याग गरेर यसमा राखिदिन्छौँ। अब यहाँनिर बिचमा चाहिँ एउटा हामीले गाइडलाइन लिन सक्छौँ। अब यहाँनिर यसलाई एडजस्ट गर्न सक्छौँ हामी, त्यस्तै यसलाई माथिको लाइन एडजस्ट गरिदिन्छौँ। अब यसको साइड साइडमा फोटोहरू लिएर राख्छौँ हामीले। त्यो कलर्सको फोटो ल्यायौँ, यसलाई अलिक सानो बनाउँछ, ड्र्याग गरेर अलिक सानो बनाइदिन्छौँ, हामी यत्तिकै राख्छौँ। अब यसलाई हामी डुप्लिकेट गरेर अर्को साइडमा राख्छौँ। यसको डुप्लिकेटको लागि हामीले कन्ट्रोल जे प्रेस गर्न सक्छौँ। अर्को साइडमा पनि आएको छ। अब दुइटालाई हामी सिलेक्सन गर्छौँ र यिनीहरूको माथि हामी लेभल बराबर मिलाउँछौँ यहाँबाट। त्यस्तै अब अरू यहाँबाट साइड साइडमा गणेश भगवान्को फोटोहरू ल्याएर राख्छौँ हामी जस्तो। अनि सबै क्लिप आर्टहरू तपाईँले चाहिँ हिन्दू म्यारेज क्लिप आर्ट टाइप गरेर निकाल्न सक्नुहुन्छ। यसलाई हामी डुप्लिकेट गरेर हामी यतातिर राख्छौँ। यो दुइटालाई हामी सिलेक्सन गरेर यिनी दुइटालाई सिफ्टसँग सिलेक्सन गर्छौँ। यिनीहरूको पनि लेभल बराबर मिलाइदिन्छौँ हामी। अब यसपछि अब हामीले यसमा राख्नुपर्नेछ यहाँ अरू विभिन्न यहाँ क्लिप आर्टहरू ल्याउनु पर्नेछ। अरू क्लिप आर्टहरू पनि ल्याउँछौँ हामीले, यसको बिचमा राख्छौँ हामीले, यहाँ यसरी राखिदिन्छौँ। यसको साइड साइडमा हामीले यहाँ नामहरू राख्न सक्छौँ। नामहरू यहाँबाट हामी कपी गरेर ल्याउँछौँ। यहाँ टेक्स्ट बक्स लिन्छौँ, पेस्ट गरिदिन्छौँ। यसमा चाहिँ हामी कलर चेन्ज गरिदिन्छौँ। यसको साइज हामीले ठुलो बनाइदिन्छौँ र यसको फन्ट हामीले गणेश फन्ट राखिदिन्छौँ। तपाईँले विभिन्न फन्टहरू युज गर्न सक्नुहुन्छ, आफ्नो इच्छाअनुसारको विभिन्न नेपाली फन्टहरू हामी डाउनलोड गरेर युज गर्न सक्छौँ। अहिले चाहिँ हामी नर्मल्ली फन्टहरू युज गरिरहेका छौँ। यसलाई डुप्लिकेट गर्छौँ, यता राख्छौँ। यसमा नाम अर्को नाम राखिदिन्छौँ हामी, जस्तै त्यसपछि अब बाँकी म्याटरहरू हामी डिजाइन गर्छौँ। अब यसमा हामीले अहिले चाहिँ वर्डमा टाइप गरेर राखेका छौँ र यसलाई हामी कपी गरेर पेस्ट गरिरहेका छौँ। तपाईँले चाहिँ आफैले टाइप गरेर यहाँ बनाउनु पर्ने हुन्छ चाहे अनुसारको। चाहिँ हामीले यहाँबाट विभिन्न यो डिजाइनहरू राख्न सक्छौँ। यसको लागि हामीले नयाँ डिजाइनहरू चुज गरेका छौँ। अब चाहिँ हामी नयाँ डिजाइन ल्याउँछौँ। हामी यो डिजाइन राखिदिन्छौँ। यसलाई हामी ड्र्याग गरेर यहाँ राखिदिन्छौँ। यसलाई हामीले डुप्लिकेट गरेर तिनवटा बनाइदिन्छौँ। हामीले डुप्लिकेटको लागि कन्ट्रोल जे युज गर्न सक्छौँ, नत्र हामीले अल्टसँग प्रेस गरेर पनि ड्र्याग गर्न सक्छौँ। र तिनवटालाई हामीले चाहिँ सिफ्टसँग सेलेक्सन गर्छौँ र यिनीहरूको लेभल पनि मिलाइदिन्छौँ हामी। र यसपछि अब यसमा टाइप गर्नु पऱ्यो म्याटरहरू हामी टाइप गर्छौँ। जस्तै अब यहाँ हेर्न सक्छौँ जन्ती आगमन, टेक्स्ट बक्स युज गर्छौँ, अलि सानो बनाइदिन्छौँ। जस्तै हामी यसलाई डुप्लिकेट गरिदिन्छौँ र यसलाई हामी अब यहाँबाट चाहिँ अर्को कपी गर्छौँ र यसलाई हामी टाइप गरिदिन्छौँ यता। अर्कोमा पनि हामी एडिट गरिदिन्छौँ। र यसको तल हामीले डेटहरू राख्नुपर्ने हुन्छ, टाइम। यसको लागि हामीले टाइमहरू यहाँ दिएका छौँ, यसरी टाइमलाई युज गरिदिन्छौँ। यहाँनिर कलर हामी चेन्ज गरिदिन्छौँ। टेक्स्ट बक्स चाहिँ पछाडि छ, त्यसैले देखिरहेको छैन, यसलाई हामी अगाडि ल्याउँछौँ। टेक्स्टको साइजलाई अब अलिक ठुलो बनाइदिन्छौँ। र यसलाई हामी डुप्लिकेट गरेर यता राखिदिन्छौँ। यति भइसकेपछि अब चाहिँ हामीले आफ्नो स्थान राख्छौँ, जस्तै विवाह स्थान राख्न सक्छौँ, तल कन्ट्याक्ट नम्बर राख्न सक्छौँ। यहाँ पनि हामी टेक्स्ट बक्स लिन्छौँ, यहाँ पेस्ट गर्छौँ, यसलाई अलिक ठुलो बनाइदिन्छौँ। बिचमा चाहिँ एउटा हामी लाइन ल्याइदिन्छौँ। अब हामीले यसमा चाहिँ लाइन फोटोसम्म कसरी ड्र गर्ने त, यसको लागि चाहिँ अब हामीले सेप युज गर्नुपर्ने हुन्छ। यहाँ सेपमा चाहिँ हाम्रो लाइन टुल छ, लाइन टुलमा क्लिक गर्छौँ। अब चाहिँ हामी सिफ्टसँग ड्र्याग गर्न सक्छौँ र त्यत्तिकै पनि ड्र्याग गर्नु। सिफ्टसँग चाहिँ हामी स्क्वायर सेप स्क्वायर लाइन आउँछ र हामी चाहिँ अब त्यत्तिकै ड्र्याग गर्नुपर्ने हुन्छ। त्यो ड्र्याग गर्दाखेरि यस्तो बाङ्गो आउँछ, त्यसैले चाहिँ हामीले सिफ्ट युज गर्दाखेरि चाहिँ एकदम सिधा आउँछ। यसमा लाइन ड्र गरेपछि अब यसलाई मोटो बनाउनको लागि हामीले सिलेक्सन टुलमा जान्छौँ, यसलाई यसको एरिया बढाएर मोटो बनाउन सक्छौँ। अब यसमा चाहिँ हामीले कलर युज गर्नको लागि चाहिँ हामीले यहाँबाट कलर लिनुपर्ने हुन्छ। हामीले कलर लिन्छौँ। हाम्रो तयार भइसकेको छ लाइन। लाइनलाई चाहिँ हामी अलिक माथि सारिदिन्छौँ। अब हाम्रो डिजाइन लगभग लगभग डिजाइन तयार भइसकेको छ। यसमा चाहिँ बाँकी क्लिप आर्टहरू हामीले एड गर्छौँ। अब यसको हामीले यो गाइडलाइनहरू हटाउनु छ। यसको लागि चाहिँ हामीले कन्ट्रोल एच प्रेस गर्छौँ, हाम्रो गाइडलाइन हटिसकेको छ। अब यसको तल चाहिँ हामीले यदि राख्नु छ कुन ठाउँमा छपाइएको छ, यसको लागि हामीले आफ्नो छापाखानाको नाम राख्नु छ, यसमा राख्न सक्छौँ तलतिर। र सानो टेक्स्ट बक्स लिन्छौँ, यहाँबाट हेर्न सक्छौँ हामीले राखेको छ आफ्नो नाम छपाइएको ठाउँमा। यसरी हामी सेलेक्सन गर्छौँ, कपी गर्छौँ। अब यहाँबाट टेक्स्ट बक्स लिएर हामीले ड्र गरेर राखिदिन्छौँ। चाहिँ यहाँ आइसकेको छ। यसको हामी कलर चेन्ज गरिदिन्छौँ, यसलाई चाहिँ एडजस्ट गरेर राखिदिन्छौँ। अब यति गरेपछि हाम्रो डिजाइन तयार भइसकेको छ। अब यसमा चाहिँ हामीले एउटा बर्डरहरू युज गर्न सक्छौँ। पहिला चाहिँ यसलाई चाहिँ हामी हल्का एडजस्ट गरेर हल्का तलतिर सार्छौँ, माथि हल्का ठाउँ बनाउँछौँ। यसको लागि चाहिँ हामी सबैलाई सेलेक्सन गर्छौँ र हल्का तलतिर ड्र्याग गरिदिन्छौँ।
यहाँ जति पनि छन् हाम्रा सबै लेयरहरूलाई लिङ्क गराउँछौँ। लिङ्क गरिसकेपछि अब चाहिँ हामीले यिनीहरूलाई तल डाउन एरो प्रेस गरेर चाहिँ तलतिर ड्र्याग गरिदिन्छौँ। यो चाहिँ तलतिर आइसकेका छन्, हल्का हामी लेफ्ट साइडतिर लैजान्छौँ हल्का। अब चाहिँ एडजस्ट भएका छैन, हामी यिनीहरूलाई एडजस्ट गरिदिन्छौँ। अब यिनीहरूलाई चाहिँ हामी लिङ्क हटाइदिन्छौँ, यहाँबाट सबै अनलिङ्क गरिदिन्छौँ। यो सेपलाई हामी तल ड्र्याग गरिदिन्छौँ र अब हाम्रो यहाँनिर चाहिँ एडजस्ट भएको छैन, यसलाई मिलाइदिन्छौँ हामी हल्का। अब यति गरिसकेपछि अब यसको वरिपरि हामीले बर्डर लिनुको लागि चाहिँ एउटा हामी सेप युज गर्छौँ। हामी जान्छौँ सेप टुलमा, रेक्टेङ्गल टुल लिन्छौँ र यसको माथि हामी ड्र्याग गरिदिन्छौँ। ड्र्याग गरिसकेपछि अब हेर्न सक्छौँ, यसलाई चाहिँ हामी सिलेक्सन टुलमा जान्छौँ र एडजस्ट गर्छौँ। अब यसलाई हल्का हल्का ड्र्याग गरिदिन्छौँ। अब यसलाई माथितिर हेर्छौँ, यहाँ माथिबाट हल्का तल ड्र्याग गरिदिन्छौँ, हल्का माइनसमा लगाइदिन्छौँ जुम घटाएर। अब चाहिँ यो सेपलाई चाहिँ हामीले सबैभन्दा पछाडि ल्याउनु पर्ने हुन्छ। यसको लागि चाहिँ हामी कन्ट्रोल सिफ्ट यो ब्राकेट ग्रेटर देनलाई क्लिक गर्छौँ र यसरी पछाडि गएको छ। अब यसको हामी स्ट्रोक बढाइदिन्छौँ। यसमा जान्छौँ, स्ट्रोकमा जान्छौँ, यो चाहिँ स्ट्रोक हामीले राखिदिन्छौँ, यसमा 10 जति राखिदिन्छौँ र यसको कलर यहाँबाट चुज गर्छौँ हामी। यसलाई चाहिँ हामी इनसाइडमा राख्छौँ र यसको कलर हामीले चुज गर्छौँ, यहाँबाट येलो कलर राखिदिन्छौँ। यसलाई चाहिँ हल्का एडजस्ट गरिदिन्छौँ। साथीहरू, यसरी चाहिँ हाम्रो यो म्यारेज कार्ड चाहिँ डिजाइन भइसकेको छ। अब चाहिँ हामीले यसलाई चाहिँ सहिलेसँग चाहिँ प्रिन्ट गरेर हामीले युज गर्न सक्छौँ। अब यसलाई सेभ गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै एकचोटि हामीले डिजाइन गरिसक्यौँ, फोटोसपमा एकचोटि डिजाइन गरिसकेपछि पछि पछि अरू अरू मान्छेको पनि कार्डहरू तयार गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ अब हामीले चाहिँ यो फाइललाई चाहिँ सेभ गर्दाखेरि एडिट गर्न मिल्ने टाइपको फाइलमा सेभ गर्नुपर्ने हुन्छ। यसको लागि अब हामीले सेभ गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने, हामी जान्छौँ फाइल अप्सनमा, सेभ एजमा जान्छौँ। सेभ एजमा गएर हामीले चाहिँ अब टिआई फाइल लिन सक्छौँ। टिआई फाइल लिँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ पछि गएर एडिट पनि गर्न सक्छौँ र हामीले त्यत्तिकै फोटोसप बिना पनि हामीले यसलाई सो गरेर हेर्न सक्छौँ। जस्तै अब यहाँ नाम लेखिदिन्छौँ कुनै, डेस्कटपमा सेभ गरिदिन्छौँ, नाम राखिदिन्छौँ हामी म्यारिज कार्ड 55 राखिदियौँ। अब हामी सेभ गरिदिन्छौँ, ओके गरिदिन्छौँ, यसो गरिदिन्छौँ। अब हामी मिनिमाइज गरेर हेर्न सक्छौँ। यहाँ हाम्रो म्यारिज कार्ड 55 भन्ने अब यहाँ आइसकेको छ। यहाँ हेर्न सक्छौँ हाम्रो म्यारिज कार्ड 55 सेभ भएको छ। अब यसलाई ओपन गरेर हामी हेर्न सक्छौँ। यसरी चाहिँ अब यसलाई हामीले फोटोसप बिना नै यसरी ओपन गरेर हेर्न सक्छौँ र यसलाई प्रिन्ट गर्न सक्छौँ। यदि पछि एडिट गर्नुपर्ने छ यसलाई हामी फोटोसपबाट ओपन गर्नुपर्ने हुन्छ र त्यसैबाट फेरि हामी एडिट गरेर चाहिँ नामहरू चाहिँ चेन्ज गर्न सक्छौँ र फेरि अरू अरू आइडी अरू अरू हामीले चाहिँ अरू व्यक्तिको चाहिँ विवाह कार्ड यसमा तयार गर्न सक्छौँ। र साथीहरू, यसरी चाहिँ आज हामीले कसरी एउटा चाहिँ फोटोसपमा म्यारेज कार्ड डिजाइन गर्ने, विवाह कार्ड डिजाइन गर्ने, त्यसको बारेमा तपाईँलाई जानकारी दियौँ। यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ सहिलेसँग चाहिँ एउटा विवाह कार्ड तयार गर्न सक्नुहुनेछ। र आजको हाम्रो भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। यस्तै अन्य भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।